यहाँ भनेको पानीको सुविधा अनि तरकारी लाउँदाखेरि राम्रो गरी अरूको हेर्दाखेरि अरूले त यो टमाटर पहिला मभन्दा अगाडि आएर लगाएको थिएन। एकपल्ट टिप्दाखेरि 60 क्रेट 65 क्रेट टिपेर पठाइन्छ 5 दिन 6 दिन 7 दिनभित्रमा। सुपर सिर्जना, सिर्जना, कविता, खुर्कोट, मन्थली, सिन्धुली पठाइन्छ। अब धेरै भयो 50-60 क्रेट नै भयो भने चाहिँ आफै लिएर चरिकोटतिर जाइन्छ। हुने हुने गर्दा हुँदो रहेछ। अब म एक्लै छु र त हुने रहेछ। अब यहाँ घरमा अलि दह्रो लोग्ने मान्छेहरू होस् भने झनै हुन्छ नि।
हजुरको श्रीमान?
बित्नुभएको। हामीले त त्यो विषादी त हाल्दै हाल्दैनौँ। यसलाई हुनेसम्म र सकेसम्म मलाई साथीहरूले सहयोग गरेसम्म चाहिँ म गरी नै रहने हो।
आमा नमस्ते।
नमस्ते, म अब मेरो चाहिँ नाम हिरा माया गिरी हो। मेरो चाहिँ घर ओखलढुङ्गा हो। ओखलढुङ्गाबाट आएर म अब एउटा महिला हुँ। म यो सिन्धुली जिल्लामा चाहिँ आएर यो गोलन्जर यो ग्वालटार भन्ने ठाउँमा आएर म यहाँ कृषि गर्दैछु। 3 वर्ष भयो र यहाँ कृषि गर्दैछु। अब यहाँ 4-5जना भएर अब दुईजना भएर दुईजना अब मलाई सार सहयोग गर्ने मेरो बहिनी छ, बहिनीले सहयोग गरेको छ। अनि अब यहाँ कामहरू गर्ने चाहिँ 4-5जना छौँ र अनि गर्दैछौँ। अब यो 3 वर्ष भयो। अब साह्रै फाइदा पनि ठिकै छ, फाइदा पनि हुँदैछ, आम्दानी पनि हुँदैछ। तर अहिले पोहोरको साल चाहिँ त्यति साह्रो भाउ आएन र अलिकति घाटा गइयो र यहाँ लगानी पनि धेरै भएको छ मेरो, तर त्यो लगानी अलि उठाउन सकेको छुइनँ। अब म एउटा महिला हुँ, अब त्यति साह्रो अब सबै थोक वातावरण मिल्दैन, नमिलिसकेपछि अलि पोहोर चाहिँ घाटामा गइयो र अहिले आम्दानी ठिकै ठिकै छ, राम्रै छ, गर्दैछु।
आमाले अहिले 31वटा टनेल बनाउनु भएको छ यहाँ फार्ममा।
हजुर हजुर,
विशेष गरेर तपाईँले गोलभेडा खेती गर्नुभएको छ।
गोलभेडा खेती गरेको छु।
गाई पनि छन् अलिअलि।
छ, गाई पनि छ। गाई अहिलेको वर्षबाट सुरु गरेको।
तपाईँ ओखलढुङ्गाको मान्छे तरकारी खेती गर्नकै लागि सिन्धुलीको यो गोलन्जर गाउँपालिकाको वडा नम्बर 3 को यो गुवालटार भन्ने ठाउँमा आउनु भएको छ होइन?
हजुर,
यो ठाउँ किन रोज्नुभयो?
यहाँ भनेको पानीको सुविधा अनि तरकारी लाउँदाखेरि राम्रो गरी अरूको हेर्दाखेरि अरूले त यो टमाटर पहिला मभन्दा अगाडि आएर लगाएको थिएन। अरू तरकारीहरू पनि लाउँदाखेरि हुने रहेछ र यहाँबाट तरकारीहरू पठाउन पनि धेरै ठाउँमा काठमाडौँ, मन्थली, खुर्कोट, ओखलढुङ्गा जता पठाउन पनि यहाँ सुविधा रहेछ, सेन्टर पर्यो।
सेन्टर भयो।
अनि त्यही भएर मलाई मन पर्यो यहाँ र आएर गरेको।
तपाईँ पहिलेदेखि नै किसान हो?
हजुर, म उहाँ ओखलढुङ्गामा हुँदा पनि यस्तो टनेल एक दुईवटा टनेल हालेर म अलिअलि काँक्राहरू, सागहरू, धनियाँहरू, काउली बन्दा लाएर म उहाँ पनि गर्थेँ। र अनिखेर यहाँ चाहिँ सेन्टर रहेछ, सुविधा रहेछ, धेरै अर्थ भन्दा नि पानीको सुविधा रहेछ यहाँ।
सिँचाइको राम्रो सुविधा छ।
एकदम सिँचाइको सुविधा रहेछ नि, त्यही भएर मलाई मन पर्यो।
अनि यो गोलभेडा खेतीलाई नै किन रोज्नुभयो? अरू खेती पनि गर्न सकिन्थ्यो होला, विशेष तपाईँले गोलभेडालाई नै प्राथमिकता दिनुभएको देखिन्छ।
होइन, गोलभेँडा अब साह्रै अरूले त्यति लाएको रहेन रहेछ। अनि यो गोलभेँडा लायो भने चाहिँ धेरै मलाई राम्रो हुन्छ होला भने जस्तो लाग्यो। अब अरूले गोलभेँडा लाएको थिएन, अर्थ यति सागहरू अलिअलि बन्दाहरू लाउने गरेको रहेछ। अनि अहिले मैले लाएपछि अनि अरूले पनि सिके, गरे, अरूले पनि लाउँदा हुने रहेछ भने लाए।
ठ्याक्कै कति वर्ष भयो आमा यो गर्नुभएको?
पोहोर मङ्सिरमा 2 पुरा भएर 3 लाग्यो।
3मा लाग्यो।
हजुर,
जम्मा अहिले गोलभेडाको बिरुवा चाहिँ कति छ यो फार्ममा?
गोलभेँडाको बिरुवा त कति छ कति यत्रोमा अब होला नि 15-20 हजारै छ।
15-20 हजार छन्। गत वर्ष जम्मा कति उत्पादन भएको थियो?
क्रेट त अब त्यो सबै अब महिला मान्छे जम्मै लेखाजोखा गरिँदैन। एकपल्ट टिप्दाखेरि 60 क्रेट 65 क्रेट टिपेर पठाइन्छ 5 दिन 6 दिन 7 दिनभित्रमा।
गत वर्ष लगभग कति लाख जति आम्दानी गर्नुभयो?
पोहोरको साल अब भाउ भइदिएन, भाउ नहुँदा पनि गरियो, त्यस्तै 10-11 लाख भयो
आम्दानी नै त्यति भयो?
आम्दानी। अब जम्मा त्यसको आम्दानी त्यति आयो, तर अब कामदारलाई छुट्याउनु पर्यो। औषधि यसलाई धेरै औषधि चाहिन्छ, औषधि, मल, डिएपी, पोटास अनिका सबै ब्राउनहरू किन्नुपर्छ। जम्मै छुट्याउँदाखेरि त त्यत्रो सबै त भएन,
कति जति आम्दानी भयो होला सबै खर्च कटाएर?
भयो होला 7-8 लाख चाहिँ भयो होला
7-8 लाख कमाउनु भयो गत वर्ष।
कमाइयो। त्यति पोहोर चाहिँ घाटा भएर पनि त्यति चाहिँ भयो।
यो वर्ष चाहिँ के छ अवस्था?
यो वर्ष त्यति कमाइ छ कि जस्तो अलि लागेको छैन, अलि बिरुवा बिग्रियो, मूल्य बढेछ, बिरुवा बिग्रियो।
किन आमा अहिले त गोलभेडाको मूल्य पनि बढेको थियो बिचमा।
एकदम सबै कोप्रे लाग्यो, कोप्रे लागिसकेपछि उसले फल दिन सक्दैन।
हजुर हजुर।
अनि माथि गएर चाहिँ उसले माथि गएर यसरी यस्तो चाङमा गएर चाहिँ फल दिनुपर्ने, उँभो जाने शक्ति नै छैन, एकदम बिग्रेछ। अझै पनि अब गर्छु कि अझै औषधि लाउन सक्छु कि भन्ने चाहिँ आश छ। अझै पनि औषधि किनेर अब यही फल बेचेर औषधि किनेर औषधि लाएर अझै पनि आम्दानी चाहिँ लिन सक्छु कि भन्ने आश चाहिँ छ।
हजुर हजुर। कुन जातको गोलभेडा लगाउनु भएको छ?
सुपर सिर्जना, कविता यस्तै लगाएको छु।
कतिको राम्रो उत्पादन पाउनु भएको छ यो जातमा?
राम्रै छ, यसमा ठिकै छ। पोहोर पनि यही नै लगाएको हो, पोहोर राम्रो फल भएको थियो। अब अहिले चाहिँ त्यही हो, मैले औषधि गर्न नसकेकोले गर्दा अलिक कम छ।
रोपेको ठ्याक्कै कति दिनबाट उत्पादन सुरु हुन्छ?
रोपेको 2 महिनादेखि त यसो अलिअलि हुन थाल्छ, होइन अलिअलि 1-2 किलो 2-4 किलो बेच्न थालिन्छ।
बजारमै पठाउन थालिन्छ, निस्कन थाल्छ?
2 महिना त्यस्तै 2 महिना 10, 15, 20 दिन भएपछि चाहिँ अनि बजारतिर पठाउन सकिन्छ। 1-2 क्रेट त्यहाँबाट त 3 महिना लागेपछि त भराभर हुन्छ। अनि त्यही हो, 3 महिनादेखि भराभरी निस्किन्छ, पठाउन काहीँ सकिन्छ फोन गरेर कल गरेर यति मेरो यसरी पाएको, अब यसरी छ भाउ लिन आउनुहोस्।
विशेष चाहिँ कुन कुन ठाउँमा पठाउनुहुन्छ?
खुर्कोट, मन्थली, सिन्धुली पठाइन्छ। अब धेरै भयो 50-60 क्रेट नै भयो भने चाहिँ आफै लिएर चरिकोटतिर जाइन्छ।
आफै जानुहुन्छ?
एकजना साथी भाइहरू पठाउँछु, यहीँ काम गर्ने मध्येमा भाइहरू पठाउँछु, मै त जाँदिनँ।
काम गर्ने अहिले कतिजना हुनुहुन्छ?
पाँचजना चाहिँ दैनिकै हो।
पाँचजनालाई रोजगारी पनि दिनुभएको छ।
दिएको छ।
अनि लगानी चाहिँ कति गर्नुभयो अहिलेसम्म कृषि पेसामा?
लगानी त सुरुदेखि गरियो होला सर, अब पोहोर मात्रै त्यहाँ नयाँ एक ठाउँ लिएको, त्यहाँ मात्रै गयो होला 8 लाख जति। अनि पहिला यहाँ आजभन्दा अगाडि 3 वर्ष पहिला गर्दाखेरि त्यस्तै 8-9 लाख रुपियाँ गयो।
भनेपछि करिब करिब 18-20 लाख रुपैयाँ लगानी छ।
गरियो। अब यो बाँस यताउति पाउँदैन, किन्नै पर्यो, त्यो ल्याउनै पर्यो, काट्न मान्छे पठाउनै पर्यो, अनि ट्र्याक्टरमा हालेर ल्याउनु पर्यो, अनि मान्छे काट्न पठाउँदा नि गाडीमै पठाउनु पर्यो। गर्दाखेरि धेरै खर्च, धेरै लगानी गएको छ।
आमाले गर्नुभएको यो लगानी अनुसारको आम्दानीबाट तपाईँ खुसी हुनुहुन्छ अहिले?
खुसी छु।
कहिलेकाहीँ मूल्य नपाए तापनि समग्रमा हेर्दाखेरि चाहिँ
मूल्य नपाए पनि, एकपल्ट नपाए पनि कोही बेला पाइन्छ भन्ने आश पनि छ, हुन्छ पनि, खुसी नै छु।
जो समग्रमा हेर्दा सन्तुष्टि नै हुनुहुन्छ?
सन्तुष्टि नै छु।
त्यस्तो ठ्याक्कै नोक्सानै भएको अवस्था त अहिलेसम्म छैन, घाटै भएर आफूले होइन अन्तैबाट भर्नुपर्ने अवस्था आएको छैन।
छैन छैन छैन, त्यो यसैबाट नै भरिपूर्ण भइरहेछ पुर्ता।
गर्दाखेरि हुँदो रहेछ आमा?
हुने हुने गर्दा हुँदो रहेछ। अब म एक्लै छु र त हुने रहेछ। अब यहाँ घरमा अलि दह्रो लोग्ने मान्छेहरू होस् भने झनै हुन्छ नि। हुन त
तपाईँ एक्लै लागि पर्नु भएको छ अहिले?
एक्लै छ, एकजना मेरो बहिनी छ साथी, तर उता बिचरा काम गर्ने मात्रै, उसँग पैसा छैन।
हजुर हजुर।
तर यसो गर त्यसो गर भन्ने चाहिँ मेरो बहिनी छ,
ए अनि हजुरको श्रीमान
बित्नुभएको।
ए बित्नु भएको छ, अहिले तपाईँ एक्लै लाग्नु भएको छ?
हजुर। म एक्लै हो।
जे होस् महिला भएर पनि एक किसिमले यो कृषि पेसामा सङ्घर्ष गरेर एउटा सफलतातर्फ अगाडि बढिराख्नु भएको हुनुहुन्छ तपाईँ।
हजुर हजुर, बढिरहेको छु, तर अलिक समयले साथ दिएको छैन। उता प्लास्टिक उडाइदियो, त्यसमा चिन्तित भइरहेको छु, प्लास्टिक लाउन सकेको छुइनँ। किनभने अब यो बिचमा टमाटर भइदिएन अनि आम्दानी भएन। अब 275 250ले पठाउनु पर्यो। अनि त्यसो भएपछि त्यो त्यहाँबाट यता चाहिँ आम्दानी केही पनि भएन। अब लाउने चाहिँ लगाइरहनु पर्यो, मान्छे चाहिँ लगाइरहनु पर्यो। लगाइसकेपछि अनि अब प्लास्टिक किन्न मैले सकिनँ, प्लास्टिक किन्न धेरै सकिनँ। अब यता पनि यो गरामा यो पुरै जम्मा 7वटा टनेल थियो, 7वटामा यो छैन, यो जम्मै गएर उखालेर जम्मै यहाँ काठपात थुपारेको छ। यतै घाटा भयो फेरि। अब यो भाडा तिर्नुपर्छ, जसरी भए पनि भाडा त तिर्नै पर्छ।
जम्मा कति रोपनी जग्गा भाडामा छ आमा?
24 रोपनी
वार्षिक भाडा कति तिर्नुहुन्छ?
2 लाख।
2 लाख तिर्नुहुन्छ। भाडा मात्रै 2 लाख गयो।
भाडा मात्रै 2 लाख तिर्छु।
अनि कर्मचारीहरूलाई कति कति खर्च लाग्छ?
कर्मचारीहरूलाई लाग्छ नि, अब महिलाहरूलाई दिनको 600 दिएछ, पुरुषलाई 800 दिएको छ। महिनाभरि नै त उनीहरूको पनि खेती गर्छन्, पुर्याउन सक्दैनन्। महिनाभरि पुग्यो भने अब पुरुषको 21,000, महिलाको 18,000 हुन्छ।
त्यो पनि मासिक खर्च हो।
हो। अनि त्यसभित्र खानु पर्यो, सबै कुरा किनेर खानुपर्छ। एउटा तरकारी पो किन्नु पर्दैन त, सबै किन्नुपर्छ।
अरू त सबै किन्नु पर्यो होइन?
मासु किन्नै पर्यो, दालहरू किन्नै पर्यो, सब्जी चाहिँ किन्नु पर्दैन।
गाई कतिवटा छ तपाईँसँग?
7वटा थियो अस्तिको दिन, आज 4 दिन भयो एउटा मऱ्यो।
के कारणले मऱ्यो?
खै अब सन्चै थियो, राम्रै थियो। बिहान पनि कुँडो सुँडो खान्दिवरी अब धोइ पखाली गरेपछि फ्याट्टै एकैछिनमा थरथर काम्यो। अब जान्ने मान्छेहरू डक्टरहरू बोलाउँदा बोलाउँदै गइ त हाल्यो, गरेछ।
बिमा गर्नुभएको थियो? आयो?
अब हामीले त्यहाँ आएको छैन अहिले त। अब त्यहाँ हामीले पनि गएर पेसेको पनि छैन, काममै व्यस्त छौँ, अब पेस्नुपर्छ।
तिन महिना लाग्छ भनेको छ। ए अहिले कतिवटा गाईले दुध दिइरहेछ?
6वटाले।
6वटाले।
हजुर।
प्रतिदिन कति लिटर उत्पादन हुन्छ दुध?
प्रतिदिन अब त्यस्तै हो, बिहान बेलुका गरी 50 लिटर। अब उनीहरू नै हो दुहुने ओर्ने, अब उनीहरूलाई नै थाहा हुन्छ।
50-60 छ भन्दै हुनुहुन्छ दाइले। अनि त्यो दुधले बजार पाएको छ?
पाएको छ। त्यो कहाँ लैजाउँ के गरौँ भन्नु पर्दैन।
कति रुपियाँ पाउनुहुन्छ प्रति लिटर?
70।
70।
हजुर हजुर।
त्यो सहकारीले लगिदिन्छ होइन? भनेपछि अहिले दुधबाट पनि आम्दानी भएको छ।
आम्दानी भएको छ।
अब गोबरहरू त आफ्नै बारीलाई चाहिहाल्यो गोलभेडा खेतीमा होइन?
हजुर। गोबर किन्नु परेन अब चाहिँ, नभए मल पनि अब वर्षको 1 लाख रुपियाँको मल किन्नु पर्थ्यो।
हजुर हजुर।
अनि त्यसमाथि गोबर मात्रै त्यति किन्नु पर्थ्यो। अनि अब यस्ता विकासे मलहरू त छुट्टै छँदैछ।
यो खेतीमा देखिएका प्रमुख समस्याहरू, रोगहरू चाहिँ के के पाउनुभयो?
रोग एउटा डडुवा, एउटा कोप्रे, एउटा त्यो के भन्छ खुइलिने क्या, कालो दाग बस्ने डाँक्लामा पातमा, अनि मर्ने। अन्त यति 3वटा रोग छन्, एउटा डडुवा, एउटा कोप्रे, एउटा डडुवा भन्नु र त्यो पातको खुइलिने डाँक्ला खुइलिने एउटै नै हो।
एउटै एउटै। त्यो रोगले धेरै नै सताएको छ?
सताउँछ त्यसले।
त्यसको समाधान कसरी गरिरहनु भएको छ
दबाई अब जान्नेहरूलाई सोध्ने अनि फोन गर्ने, उहाँ उतिर मेडिकल के भन्छ है, भेटनेरी डक्टरहरूसँग फोन गर्ने, सोध्ने, अनिखेर यो किसिमको हाल्नुपर्छ भन्छन्, अनि पठाउनु ल्याइ माग्ने अनि हाल्ने अथवा लिन जाने
भेटनरी डक्टरहरूलाई? निको चाहिँ हुन्छ?
हुन्छ। डडुवाहरू निको हुन्छ। त्यो कोप्रे यो वर्ष चाहिँ कोप्रेले चाहिँ अलिक छोडेन, न दबाई नै डुप्लिकेट हो न के भयो, न रोगै त्यस्तो हो।
रोगै त्यस्तो हो न होइन? जे होस् छोडेको छैन त्यसले।
अलि छोडेको छैन कोप्रेले चाहिँ, कोप्रेले धेरै सताएको छ।
विषादीहरू कतिको छर्किनुहुन्छ?
विषादी छर्दैनौँ,
छर्नुहुन्न?
विषादी छर्दैनौँ। पछि चैतमा पुतली भन्ने लाग्छ, अनि त्यो बेला त्यो अरू दबाईदेखि टेरेन भने अनि हाल्नुपर्छ, नभए अरू बेला चाहिँ हाल्दैनौँ।
अहिले मलको रूपमा अब गाई भैँसीकै मल, गाईकै मल प्रयोग भएको छ होइन?
गाई भैँसीको डिएपी र पोटास त अनिवार्य हाल्नुपर्छ।
त्यो नहाली हुँदैन।
अब डिएपी भनेको यो जोत्दाखेरि जोतिसकेपछि हाल्ने डिएपी पोटास, अनिखेर फेरि टमाटर अब यत्रो भयो 10-11 दिनको भएपछि वरिपरि डिएपी पोटास मिसाएर भए बोरन निमको पिनाहरू मिसाएर अनि यो वरिपरिबाट हाल्ने, अनि यो बिचमा कुलो खन्ने, अनि खन्दाखेरि चाहिँ गोडिन्छ, यसलाई छोपिन्छ, अनि हलक्क भएर आउँछ।
हजुर। अब कतिपय किसानहरूले दाना लागिसकेपछि रोग आउँछ, रोग आइसकेपछि त्यहाँ विषादी छर्किनुहुन्छ होइन?
हजुर हजुर।
त्यो त डाइरेक्ट अब हाम्रो पेटमा पुग्छ, त्यसलाई त पखालेर पनि अब जाँदैन भन्छन् होइन कतिपय विज्ञहरूले चाहिँ नि।
हो नि, हो नि।
त्यस्तो खालको विषादी हालेर हामीले रोग खाइराखेका छौँ, विष खाइराखेका छौँ। तपाईँहरूले त्यो अभ्यास गर्नुभएको छैन?
हामीले त त्यो विषादी त हाल्दै हाल्दैनौँ, डाइसिन रोबर त्यस्तैहरू हाल्छौँ हामी। अथवा अब त्यो किरा मर्ने हुन्छ नि, विषादीभन्दा पहिलो अरू नै पनि दबाई हुन्छ, त्यो विषादी नै हाल्नुपर्छ भन्ने छैन।
तपाईँहरूले छर्किनु भएको पनि त विषादी नै हो नि होइन?
होइन होइन, त्यो कहाँ विषादी हुनु त। अब यी पानी पऱ्यो भने यसलाई जाडो हुन्छ, कक्रक्क हुन्छ। त्यो डाइसिन चाहिँ 2 दिन 3 दिनमा लगाइदियो भने यसलाई जाडोबाट कम गर्छ, चिसो हुन्छ, चिसोबाट हटाउँछ। सबभन्दा हामी त्यही डाइसिन गम त्यस्तै हाल्ने हो, अनि भिटामिन त्यस्तै दिने हो।
जे होस् विषादी छर्केर विष खुवाउनु भएको छैन उपभोक्तालाई।
अँ अँ
एउटा असल किसानले गर्नुपर्ने धर्म भनेको पनि यही नै हो।
हजुर। अब गाईको दुध हाल्छौँ हामी, 7 दिन 10 दिनमा गाईको दुध हालिरहन्छौँ। त्यसले दाना चिल्लो पार्छ, किराहरू आउन दिँदैन गाईको दुधले।
कतिपय किसानहरूले विषादी छर्किएर गाउँभरि नै विषादी गनाइराखेको पनि पायौँ हामीले हिजो हिँड्दाखेरि।
हजुर हजुर।
त्यस्तो खालको अवस्था पनि रहेछ, वातावरणै प्रदूषण पनि भएको छ होइन?
होइन, गरेका छन्, हालेका छन्, हामीले हाल्दैनौँ त्यसरी।
त्यस्तो नगर्नको लागि चाहिँ हामी यो कार्यक्रमबाट नै सम्पूर्ण किसानहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। अनि आमाहरूले विशेष गरेर यो खेती गर्दै गर्दाखेरि राज्यबाट के कस्तो किसिमको सहयोग पाउनु भएको छ? एउटा महिला हुनुहुन्छ होइन, महिला एउटा उद्यमी किसानका रूपमा तपाईँ अगाडि बढिरहनु भएको अवस्था छ, केही पाउनु भएको छ?
हजुर। केही पनि पाएको छैन। पोहोर चाहिँ त्यही एक रोल जति प्लास्टिक दिनुभयो, त्यति नै, अरू केही पनि दिनुभएको छैन। यस्तो दिने त्यस्तो दिने भन्नुहुन्छ, आउनुहुन्छ हेर्नुहुन्छ, तर केही दिएको छैन।
एक रोल प्लास्टिकले कतिवटा टनेललाई भ्यायो?
5वटा।
5वटालाई भयो।
हजुर, त्यति हो अहिलेसम्म पाएको, त्यति नै हो।
त्यति हो पाएको अहिलेसम्म।
तर आउनु चाहिँ धेरैजना आएर यस्तो दिने त्यस्तो दिने भनेर जानुभएको छ, दिएको चाहिँ त्यति नै हो।
अब सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एउटा तपाईँ एउटा भनौँ न सफल किसानको हैसियतले भन्दाखेरि चाहिँ जो कृषि पेसामा लागिरहनु भएको छ, जो कृषि पेसा गरेर अगाडि बढ्न चाहनुहुन्छ, ती सबै महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैजनालाई यस्तो गर्नुपर्ने रहेछ, यसो गरौँ, यो गर्दाखेरि यो गोलभेडा खेती तरकारी खेती गर्दा राम्रो हुने रहेछ, फाइदा हुने रहेछ, यसो गरौँ भनेर जाने बुझेसम्म भन्ने हो र गर्दै पनि छन् सबैले।
अरूले पनि गर्न थालेका छन्।
थालेका छन्। धान मकै मासेर पनि यो गर्न थालेका छन् तरकारी।
परम्परागत खेतीभन्दा यसरी गरिएको खेतीले चाहिँ आम्दानी बढी दिने रहेछ।
अब यो भनेको रोपेको हजुर, रोपेको 2 महिनादेखि आम्दानी हुन थाल्यो यसले चाहिँ। धान मकैले भनेको 6 महिना कुर्नु पर्यो, त्यहाँदेखि एकपल्ट काटेपछि सकिगयो।
पर्यो पर्यो। हजुर हजुर
यसलाई त 10 महिनासम्म टिपिरहनु पाइन्छ, सबै कुरा पुग्यो भने है। फेरि अब पुगेन भने त यो पनि 3-4 महिनामा झरिजान्छ, कुहुन्छ, सुक्छ, ओइलाउँछ। सबै कुरा मिल्यो भने त 10 महिना त राम्रोसँग टिप्न पाइन्छ।
हजुर हजुर। तपाईँको दैनिकी बताइदिनु न, बिहानदेखि बेलुकासम्म तपाईँ कतिको व्यस्त हुनुहुन्छ?
म व्यस्त नै हुन्छु। अब भन्दा नि अब कामदारहरू हुनुहुन्छ, खाजा खाना पकाइरहनु पर्यो, दिइरहनु पर्यो टाइम टाइममा। अनि अब दिउँसो एकछिन आराम हुन्छ, त्यहाँबाट त व्यस्त नै हो,
खाना खाजा सँगसँगै बारीमा त घोटिनुहुन्छ तपाईँ,
घोटिन्छु।
के के गर्नुहुन्छ तपाईँले विशेष?
म पनि गोडमेल गर्ने, अब कोदालो सोदालो खन्न चाहिँ अलिक सक्दिनँ, मेरो अलिक घुँडाको नि समस्या छ, म रोगी नै छु। झार उखाल्ने, गोलभेडा बाँध्ने, मुना काट्ने, पात काट्ने गर्छु।
कति वर्षको हुनुभयो आमा?
50।
50 वर्षको हुनुभयो।
हजुर
50 वर्षको उमेरमा पनि यो जोस जाँगरसहित हिम्मत लिएर अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर।
अब कसरी अगाडि बढ्नुहुन्छ त भोलिको दिनमा? यही पेसालाई निरन्तरता त दिइहाल्नुहुन्छ होला होइन?
यसलाई हुनेसम्म र सकेसम्म मलाई साथीहरूले सहयोग गरेसम्म चाहिँ म गरी नै रहने हो।
सकुन्जेल आफ्नो बलले शरीरले साथ दिने बेलासम्म यो पेसा गर्नुहुन्छ तपाईँ?
सकुन्जेली गर्ने। हजुर, गर्ने गर्ने, नसकेपछि आफ्नै घरतिर लाग्ने।
ओखलढुङ्गा फर्किने।
हजुर, ओखलढुङ्गा अथवा काठमाडौँमा आमा बहिनी हुनुहुन्छ, त्यता के हुन्छ अब अवस्था।
हजुर हजुर। ल हुन्छ आमा, समय दिनुभयो। एउटा साँच्चीकै उदाहरणीय महिला किसान हुनुहुन्छ तपाईँ होइन?
हस्। हजुर
एउटा यो किसिमको परिश्रम तपाईँको यो पौरख देख्दाखेरि हामी पनि अत्यन्तै खुसी भएका छौँ। तपाईँको यो पेसाबाट चाहिँ तपाईँले साँच्चीकै सफलता प्राप्त गरिराख्नु भएको भन्ने कुरा तपाईँले हामीलाई बताउनु भयो।
हजुर।
भोलिका दिन पनि पक्कै पनि सुनौला हुनेछन् भन्ने अपेक्षा राख्दै आजको कार्यक्रमबाट हामी छुट्छौँ। नमस्ते।
हस् त, नमस्ते, धन्यवाद।